यी युट्युबर अहिले पक्राउ परेका रहेछन्। तर अहिले सामाजिक सञ्जालमा वाक स्वतन्त्रताको हनन, लोकतन्त्रमाथि अङ्कुश भनेर सरकारको कडा आलोचना भइरहेको छ। जुन कुरालाई अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर सरकारको विरोध भइरहेछ, त्यसबारेमा नेपालको कानुन के भन्छ हेरौँ। मुलुकी अपराध संहिता 2074 को दफा 305 मा गाली गरेमा र अपमानजनक शब्द प्रयोग गरेमा त्यसलाई कसुर मानिने र त्यस्तो कसुर गर्ने र गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनी कानुनी व्यवस्था गरिएको छ। त्यति मात्र हो र त्यही कानुनको अर्को दफा, दफा 306 को उपदफा 2 को कमा कसैको इज्जतमा धक्का पुर्याउने नियतले चरित्र हत्या गरेमा त्यसलाई बेइज्जती गरेको मानिन्छ भनेर लेखिएको छ। र दफा 307 को उपदफा 1 अनुसार बेइज्जती गरेमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। र अझ विद्युतीय माध्यमबाट त्यस्तो अपराध गरेमा त्यो सजायमा अझ 1 वर्ष थप कैद सजाय र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ भनी स्पष्ट उल्लेख गरेको छ। त्यति मात्र हो र कसुरदारले मुद्दामा लागेको खर्च समेत बेहोर्नु पर्ने प्रावधान छ। यो त एउटा कानुन भयो। अर्को कानुन विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 ले पनि यस प्रकारको कार्यलाई वर्जित गरेको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 ले के भन्छ भने कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा वा कसैप्रति घृणा वा द्वेष फैलाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनी प्रष्ट लेखेको छ। र जहाँसम्म यी व्यक्तिको कुरा छ, यी व्यक्तिको भिडियो हेर्दा यिनको भिडियोमा लगाइएको बिप साउन्ड सुन्दा यिनले अघि भनेको सबै कानुन उल्लङ्घन गरेका छन्। यसमा सरकारको पूर्वाग्रह चाहिँ कहाँनेरि छ? सामाजिक अभियन्ता र सरकारको आलोचना गर्ने व्यक्तिहरूले कि कानुन नै मान्नु पर्दैन भनेका हुन्, मैले बुझ्न सकेको छुइनँ। र यी कुरा भइरहँदा मैले प्रधानमन्त्रीको समर्थन तथा विरोध केही पनि गरेको होइन, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूका रवार्ज एरामा प्रयोग भएका अश्लील शब्द र कुनै स्पेसिफिक जेन्डरलाई टार्गेट गरेर प्रयोग भएका राइम्सहरू अझै पनि यही कानमा गुन्जिन्छन्। मैले बस सिस्टमको पाठ पढाएको हुँ, किनभने कानुन कसैको निजी हुँदैन, यो सर्वमान्य हुन्छ र कानुनको अनभिज्ञता क्षम्य हुँदैन। यो सिस्टमको पाठ पढाउन जरुरी पनि छ, विशेष गरी यति बेला जति बेला कमेन्ट सेक्सनमा जज र वकिलहरू भेटिन्छन्, चाहे ती व्यक्ति माइक र क्यामेरा बोकेकै भरमा बनेका पत्रकार हुन् या त सरकार प्रमुख नै हुन्, कानुनले सबैलाई बाँध्छ र बाँध्नु पनि पर्छ।